पिर माया थी पिर परेर झन् एक सरे गरे हेरा हेरे मैले भाँचिएको रहेछ मन। ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन।
यति हामी चाहिँ यति बेला पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 2 को अम्बोट नजिकैको ठ्याक्कै हामी बसेको ठाउँलाई के भन्छ?
यहाँ त गल्छिना भन्छ, गल्छिनाको चौतारी।
गल्छी। अम्बोट अहिले पछिल्लो समयमा नेपाली लोक साङ्गीतिक आकाशमा भनौँ देवी आचार्य भनिसकेपछि एउटा फरक पृथक प्रकृतिको स्वर चर्चामा छ र पर्वत फलेवास पछिल्लो ए बैनी जमुना होइन, ए बैनी जमुना भन्ने लगायत उहाँका त जे गाउनुभयो त्यो अहिलेको भनाइमा चाहिँ भाइरल भन्ने चलन छ, एकदमै लोकप्रिय भनौँ हामीले, सर्वाधिक एउटा चर्चामा गइराखेका छन्। र पर्वतको पैयुँ गाउँपालिकाको एउटा गौरवको पात्रको रूपमा, एउटा पुँजीको पात्रको रूपमा रहनु भएको छ कला र कलाको सन्दर्भमा। सम्भवतः पैयुँबाट नेपाली कला क्षेत्रमा यो तहको चर्चा र शिखरमा पुग्ने चाहिँ उहाँ मात्रै हो। अन्य गाउँपालिकाहरूमा जस्तै बिहारीतिरबाट पनि छ, मासिलातिरबाट पनि कुलेन्द्रजी हुनुहुन्छ। पैयुँको हकमा चाहिँ देवी आचार्य नै हो जस्तो मलाई लाग्छ। मेरो दाबी सम्भवतः गलत नहोला। आज हामी उहाँकै घर अम्बोट आयौँ र अम्बोटबाट अलिकति तल चौपारीमा बसेर शीतल गर्दै उहाँसँग सुख दुःखका कुराकानी गरौँ, उहाँको साङ्गीतिक यात्राको कुराकानी गरौँ भनेर हामी आइपुगेका छौँ। नमस्कार। अब देवी आचार्य कहाँ हुनुहुन्थ्यो 2-4 वर्षभन्दा पहिला चाहिँ?
म त यहीँ आमोटमा कि।
अम्बोटमा के गर्नुभएको थियो र?
हजुर, मैले त के गर्ने, किसान गर्ने, बस्ने, कसैको रतौली भएदेखि गीत गाउन ल जसरी पनि देवी आचार्य आउनुपर्छ भन्ने त्यहीँ जाने। अनि तिजमा म कहीँ गएँ भने सुन्ने भयो अर्थुन भनेर सबै आमा बुवाहरूले भन्ने। तिज आए अर्थुन गएर गीत गाउने, रतौली भयो जसको भएको छ त्यहाँ गएर गीत गाउने, त्यहीँ सीमित भयो आजसम्म आमोट भन्ने ठाउँमा।
अम्बोट भन्ने ठाउँ। हजुरको माइती चाहिँ?
मेरो सेती जोगीमारामा, अब अहिले त गलेङ नगरपालिका वार्ड नम्बर 5 जोगीमारा हो मेरो।
माइती चाहिँ के थरी?
बस्याल हो।
बस्याल, यता चाहिँ आचार्य।
हजुर,
ए भनेपछि अम्बोटको बसाई अर्थुनमा अम्बोटमा बसेर रतेौली
रतौली गाउने, तिजको गाउने, त्यहीँ सीमित भयो।
त्यहीँ सीमित हुनुभयो। गीतको सन्दर्भमा, गाउने सन्दर्भमा चाहिँ कसरी यो यतातिर के कसरी आकर्षित हुनुभयो, कसरी लालायित हुनुभयो त नि यो गीत सङ्गीत गाउने भन्ने कुरा?
होइन, म त सानैदेखि अलि त्यति धेरै पढिएन। अनि गाई बाख्रा चराउनु गयो, साथीहरू मेरो ग्रुपका साथीहरू सबै भइन्थ्यो। र अनि जङ्गल गयो, गिदै गायो, यो गिदैको मात्रै रटना हुन्थ्यो। मान्छेलाई कस्तो हुँदो रहेछ भने एउटा मान्छेलाई दुःख सुख एउटा पाठ हो कि, हुन त सबैलाई होला, मलाई मात्रै होइन, तर मेरो दिलमा चाहिँ कसैलाई कोही मान्छे अकालमा बित्यो, कोही मान्छेलाई कसैले हान्यो, कसैले हान्यो। अब यहीँ अहिले हाम्रो लगभग कति 15 वर्ष भयो दुईवटा बच्चा बाघले खायो। मैले त्यसको गीत उसको नामसहित उसलाई के घटना घट्यो, कति बेलाबाट घट्यो, मैले यति सबै त्यस्तै इतिहास जुराउने, अर्थुन बजार जाने, गीत गाउने, रुनी कोही रुनी कोही हाँस्ने, होइन, त्यही मात्रै भइरहेको थियो। मलाई रुचि गीत गाउनमा मलाई पहिल्यैदेखि थियो।
गीत गाउँदाखेरि हुन्छ चाहिँ के भन्नु त देवीजी, के आउँछ भन्नु गीत गाउँदाखेरि?
हजुर
होइन, मान्छेले भन्न त अब गीत गाएर अब कलाबाट भनौँ न, यो गायनबाट प्राप्त चाहिँ के हुन्छ त्यस्तो सानैदेखि हजुरलाई यसमा किन यस्तो रुचि आयो त भन्नु, के पाइन्छ भन्नु त?
हजुर, अब एकदम आनन्द आउँछ मलाई लोकगीतहरू गीतहरू गाउन पाएँ भने मलाई धेरै जसो लोकगीत गीतै मनपर्छ। एकदम आनन्द आउँछ, आफ्नो दुःखको भावना गीतबाट पोख्न पाइयो कि हलुङ्गो हुन्छ, मन हलुङ्गो हुन्छ एकदम।
हलुङ्गो हुन्छ मन गाएपछि।
घाँस काट्न गएर बना गएर गीत गाएर त यो चिन्ने खर्क पर्छ यो गाउँ। चिन्ने खर्कको दिदीबहिनीहरूले दाजुभाइहरू बुवाहरूले के भन्नुहुन्थ्यो भने देवी उहाँ बिसाउना घाँस काट्न आइन् भनेपछि उहाँहरू आनन्द पिँढिया बसेर मेरो गीत सुन्छन् भन्नुहुन्थ्यो कि पहिला। अचेल त म जान छोडेँ त्यता। एकदम आनन्दसित गीत गाएर सकेपछि अनि घाँस काटेर घर आउने।
हजुरले ऊ बेला गाउने आनन्दबाट भन्नु न, त्यो चिन्ने खर्कको कुरा ल्याउनु भयो नि त्यो बेला, आजभन्दा कति वर्ष पहिलाको कुरा भन्नु त? त्यो
अब लगभग 10 वर्ष भइसक्यो म अब बिसाउन जाने आउने नगरेको भनेपछि 15 वर्ष अघि घाँस काट्न जाँदाखेरि
बिसौनामा घाँस काट्न जाँदाखेरिको लामो आनन्द आउने गीत ल सुनौ न एउटा।
आनन्द आउने गीत हो।
हजुर,
मैले त्यति बेला के गीत गाउँथेँ भने भर्खर घाँस काट्न जाँदा एक्लै अथवा दिदीबहिनीहरू नत्र एक्लै पनि गइन्थ्यो।
घाँस काट्न जाँदा हो नि त एक्लै, कहिलेकाहीँ दिदीबहिनीहरूसित नि।
ए धुँदा पछ्यौरी रुँदा फाटो मन, पिर पर्छ छिनछिनमा, पिर पर्छ छिनछिनमा, ए पृथ्वीमा जन्मेछु कुन दिनमा डुल्छु रनवन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन।
यति भावुक गीत गाउँदाखेरि साँच्चै रुनुभयो कि रुनु भएन? आफै एक्लै गीत गाउँदाखेरि भावुक बन्नु र आँसु झरे कि झरेन?
अनि गाउँदा गाउँदै एक्लै एकदम भइन्छ, हुन्छ एकदम
हुन्छ है,
भावुक भइन्छ, गाउँदा गाउँदै आफ्नो मुटु आफै भरिन्छ एकदम।
है भक्कानिन्छ झन् झन् गीत गाउन।
टुक्का पनि त्यस्तै त्यस्तै एकदम। झन् गीत गाउन झन् त्यही बारेमा फेरि गीत गाउँदा चाहिँ हुन्छ, तर मन त भरिन्छ नि आफ्नो वेदनाहरू पोखेको गीतमा आफ्नो वेदना पोख्ने भन्छु कि म त।
अब यो वेदना पोख्दाखेरि रतौलीमा गाउने भन्नु भने रतौलीमा कस्तो गीत गाइन्थ्यो देवीजी? अलि भनौँ न, अलि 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 अर्कै हुन्छ, अलि भनौँ न त्यो गाउँले भाषामा भन्दा त्यहाँ नजाने भन्छन्, अलि त्यस्तो हुन्छ भने कस्तो?
हजुर हजुर, गाउँले भाषा रतेौली। हजुर होइन, पहिला पहिला रातिमा बिहा गर्ने, रातिमा रतेौली खेल्ने गर्दाखेरि अलि महिलाहरू इत्रिनी छित्रिनी गर्ने भएर रतेौली भनेको रहेछ। तर अचल त अब दिउँसोमा बिहा हुन थाल्यो, छोरा मान्छेहरू टन्न गएर मादल बजाउनुहुन्छ, बस्नुहुन्छ, गाउनुहुन्छ, नराम्रो गीत त अचल गाइँदैन। हाम्रो आमाहरू हजुरआमाहरूले गाउनुहुन्थ्यो, हामीले चाहिँ त्यति नराम्रो गीत गाइएन। अब हामीले त मजाले मादल बजाएर अनि दाजुभाइहरूले मादल बजाउने, हामी बस्ने गरेर हे बाबाको तिन ताले घर ए छोरीलाई के काम लाउँछ, ए बाबाको तिन ताले घर छोरीलाई के काम लाउँछ, ए छोरीलाई के काम लाउँछ।
बाबाको तिन तले घर छोरीलाई के काम लाउँछ र? अहिलेसम्म पनि बाबाको घर खास अहिले त लाउन थालेको छ क्यारे होइन? पहिला त छोरी हक थिएन, तर अहिले त विवेक अझै पनि होइन, अझै पनि गाह्रो त अझै पनि छोरीले चाहिँ दाबी गर्दैनन् त हो होइन?
अहिले चाहिँ नीति नियमले हो, हक थिएन। गर्दा हो त।
भनेपछि अनि यत्रो प्रतिभा यति राम्रो अहिले सम्भवतः नेपाली लोकगीतको क्षेत्रमा सबै सर्वाधिक चर्चामा भनौँ ल दुई तिनजनै हुनुहुन्छ, हजुर मात्रै नभनौँ, मानौँ भने हजुरको पनि नाम पर्छ।
हजुर हजुर हजुर।
किन गुमनाम भएको त नि? केले रोक्या थियो, केले अठ्या थियो त नि अहिलेसम्म हजुरलाई?
के भयो के अब बिहा भयो, बिहा भएपछि अब तुरुन्तै बाबु जन्म, अनि त्यस्तै घरबार अब छुट्टिने छोटिने गाउँको एउटा चलन, अब छुट्टिने बस्ने आफ्नो अब गृहस्थी चलाउने गरियो। अनि भेना लाहुरतिर जानुभयो, अनि बाहिर निक्लेन, के भयो, कसरी गुम्सिएँ कसरी गुम्सिएँ। हिजोको स्वर जोस जाँगर हुन त मेरो आज पनि मरेको छैन जोस जाँगर, तर हिजोको जोस जाँगर र लय भाका त्यो दिमागले यति छिटो गीत बनाउन सक्ने त्यो हुने र आजको जति बुद्धि भए म एक्लै पनि काठमाडौँ जाने रहेछु, जान सक्ने रहेछु। काठमाडौँ गएर कहाँ जाने हो, कसलाई भेट्ने हो, कसरी कहाँ गएर गीत गाउने हो, त्यो मैले मेसो पाइनँ। कसैले ल न जाम न भन्ने मलाई मान्छे भएन, त्यति होइन। त्यसै गर्दा गुम्सिँदै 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 बसेँ।